मुनिबाट लाने, मुनिबाट। जाम जाम जाम। के छ? ठोका त ठोका। आज कता हामी राइड कता जान्ला भन् त? अब चाहिँ यसको फेरि पुरा डिबी क्लियर निकालेर है, सही भएछ। जाउँ त सिधै कान्जिरो छ है यहाँ है। उसको यहाँ डिबी क्लियर निकालेर खतरा देखिरहेको छ कि। तर हाइट जस्तो होइन, बाइक चाहिँ खतरा कुदाउँछ क्या, तर हाइट डजन्ट म्याटर भन्छु नि है। यही यो भाइले प्रुभ गर्छ क्या यसको हाइट। पछि यसको हाइट हेर्नुपर्छ गाई चाहिँ। क्या धुलो उडाइरहेको फेरि होला नि। यसको फेरि कुदाउँदै पारा फेरि पौडै अब यसको फेरि नि। मेरो बाइकको त आवाजै सुने होइन कि पुरा त्यसको कारणले। गाई चाहिँ अब चाहिँ आज चाहिँ शनिबार है, अनि म चाहिँ मजाले घरमा बसिरहेको थिएँ। भाइले फोन गरेँ कि दाइ जाने होइन कतै राइड साइड भने। म नि अस्ति काठमाडौँ आएदेखि कतै गएको थिइनँ कि, कतै राइडमा जाउँ कि भ्लग स्लग बनाऊँ कि भन्ने सोच चाहिँ थियो। अनि आजै जान्छु भन्ने त्यो सोच चाहिँ थिएन। अनि भाइले एकचोटि जाउँ भनिहाल्यो, जाउँ भने चाहिँ गइदिउँ न भने मैले सोल्टालाई पनि फोन गरेर बोलाएको थिएँ। सोल्टा चाहिँ अहिले यहाँ कान्जिरोमा रहेछ, अनि कान्जिरोमा हल्का काम रहेछ सोल्टाको। एकछिन कान्जिरो गएर अनि त्यहाँबाट एकछिन बसेर त्यहाँबाट कता जाने हो ठ्याक्कै जान्छ हामी माथि। चिमारा भन्छ नि, अस्ति पहिला पनि गएको थिएँ नि, अब अगाडिको भ्लगहरू हेर्नुभयो होला सायद है। त्यहाँ जान्छु भन्ने सोच चाहिँ छ है, अब त्यहाँ फिक्स चाहिँ छैन है। अब फिक्स चाहिँ अब यहाँ पुगेपछि हुन्छ। के हुन्छ आज दिनभरि खै। ओइ यता फिक्स चाहिँ हेरौँ। सही देखियो कि तर यसलाई मैले डट लिएँ भनेको अझ लगेन कि यसले।
A few moments later.
बस्दा बस्दा ढिला भयो ढिला भयो ढिला भयो भने जस्तै भयो है गाइज। ओइ अहिले चाहिँ अब अघि नै मैले भन्दै थिएँ नि हामीहरूको प्लानको फिक्स छैन भनेर के। अघि चाहिँ हामी माथि चिमारातिर जाने कुरा भइरहेको थियो, अनि अहिले चाहिँ एक्कासी अब यहाँभित्र प्लानिङ चेन्ज भयो कि रमेशलाई भेटेर, अनि प्लानिङै चेन्ज भयो। अहिले भन्दैछ भाइले भन्दैछ उता के अरे उता गुम्बा हुँदै भित्रबाट कता कता निस्केर जाने भन्ने कुरा छ। ठिकै छ, नयाँ बाटो होइन, न्यु वेतिर जाउँ न। माथितिर अस्ति चिमाराको बाटो त पहिला गइसक्यो है। ओए जाऊ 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 जाऊ। गाह्रो छ हौ, गाह्रो छ, कामसाम भइरह्यो नि त, त्यही भएर अत्तिके आजकल यहाँतिर। यहाँतिर त अलिक बिस्तारै कुदाउँदा ठिक हुन्छ कि भाइ चाहिँ फेरि मान्दैन कि, त्यसले चाहिँ कुदाइहाल्छ कि फटाफट हेर्न। अब राइडर केटो म, राइडर केटो म। Look at the view guys है, यहाँ चाहिँ खतरा देख्छ जुम्ला बजार है। वा एक दामी देख्छ कि कस्तो यहाँ चाहिँ। अस्ति अझ हिउँ परेको बेला खासै म थिएन कि, ओए हिउँ परेको बेला भएको भए चाहिँ झन् दामी हुन्थ्यो। यसलाई चाहिँ भेटाउनै पर्ने भयो कि यसलाई चाहिँ। कस्तो मेरो भाइलाई गुले च्यापे जस्तो छ है कस्तो भाइ। के अति फास्ट गइरहेछ कि साँच्ची। गुम्बा गए दामी। कुनै दिन गुम्बाको एउटा सिङ्गल भिडियो बनाउँछ है। आज चाहिँ गुम्बाको भिडियो बनाउनु पाउँदैन है। आज टोटल राइड मात्र हो कि, सिनेमेटिक केही छैन है, सिधै राइड मात्र हो, सिधै तल। ओइ जाउँ न सिधा। के है नम्बर भाइ, ओइ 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 रोक त, बिस्तारै जानु, सँगै जानु, सँगै सँगै जानु बिस्तारै। हुन्छ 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 भाइ, बिस्तारै सँगै जानु, अगाडि नजानु। ल हुन्छ। के हो सोल्टा, खतरा राइडर भएछ त हो? ए गयो फेरि त्यो, जान। त्यसले चाहिँ सबै धुलो खायो कस्तो। म पनि यहाँ औरी धुलो खान गइसकेँ है। यहाँतिर पुरा हिलो हिलो भएको थियो कि अस्ति हिउँ परेको पनि। ओइ बाटो चाहिँ देखिन्न है। ल जा ल जा, अब कता जान्छस् अब, जा जा जा, लैजा लैजा, के हुँदैन तर। मुनिबाट लैन, मुनिबाट मुनिबाट छन् लेन, मुनिबाट लेन, बाटो देखिरहेको छ त। अरे ल जा सोल्टा, मुनिबाट जा, मुनिबाट बाटो देखिरहेको, अब त्यो माथिबाट बाटो देखिरहेको छैन। त्यही हो कि के भने? भाइ ट्र्याक्टरको ट्रली खस्या, बाटो ब्लक छ भन्दैछ हाम्रो एउटा भाइले। अब हेरौँ है कस्तो छ, त्यहाँ पुगेपछि थाहा हुन्छ। पुग्दिउँ न अब, त्यहाँबाट छिर्छ नि, जाऊँ ल, जाउँ न, त्यहीसम्म जाउँ न, हेरौँ अब छिरे छिरे नछिरे नि त्यस्तै त। यहाँबाट कता कता पुग्ने प्लानिङ तयार कसम छ्या, आउै भयो कि आजको प्लानिङ पनि। हे तरिका जाऊँ जाउँ जाउँ, हिलो हिलो है। भित्रबाट घुस्छ होला, उता जान्छ होला। छैन रहेछ त बाटो। ओ बिस्तारै लडाइ लडाइ, ए ओए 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 ल भाइ चाहिँ खत्रै राइडर भइसकेको छ कसम, योलाई चाहिँ मान्नुपर्छ क्या, यो मान्छे खतरा हो कि कसम भाइ। जुन दिन बाइक जुन दिन सेट अब पुगे नपुगे ल होइन चोट त लागेन नि? हँ चोट लागेन है? त्यही चोट लाग्यो जस्तो देख्नु। हल्का रुमाल माथि गर्न, रुमाल माथि गर्न, मुनि आएको छ कि यहाँबाट बाटो छ र साँच्चै? ल जाउँ है। यो आजको राइड के भन्छ अब आजको हाम्रो बाटो देखाउने के भन्छ खै? ओइ जाउँ जाउँ, त्यसको कुरा हेर्ने कस्तो यसले चाहिँ। ओए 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 म कहाँ पुगेको छ? ल जा सेट औडा आएन यहाँ। आम्बो हिउँ देख्न पाएँ यार गाइज कस्तो भाइ। त्यसले फेरि माथि माथि ले, फेरि यसले चिप्लिने काम मात्र हुन्छ त्यसले है, त्यसले फेरि फाल्छ है। ए कसम कसम बिस्तारै लेन भाइ, मुनिबाट ले, लिकबाट लेन, लिकबाट लिएर जानु त्यहाँ लिएर। अब त जा, अहिले त म पो फसेँ जस्तो लाग्यो, अहिले त म पो फसेँ जस्तो सर। ए गइदिउँ ल ल। Shit! Shit, man! Hurt! आउने क्या डुब्दिरहेछ, पुरै डुब्दिरहेछ, कत्रो डुब्दो रहेछ है हेर। आमामामामामा गर्दा गर्दा त्यो पो अगाडि गयो यार, राम्रो बाटो त त्यसले पो पाएर रहेछ। मैले झन् चिप्ले दियो कि त्यो झन् छेउछेउबाट जाने ट्राई गरिरहेको थिएँ, त्यस्तो छेउछेउबाट जाने होइन क्या, सिधै मजाले लिकबाट जानुपर्छ क्या, अलि सेफै हुन्छ क्या लिकबाट गएपछि। त्यो सिधा माथिबाट गयो भने त चिप्लिने चान्सेस बढी हुन्छ क्या। जति जे पनि अब हिलो लागेर खासै अब त्यो कहाँ गयो गयो क्या, हिलो लागेर खासै प्रब्लम भएन नि त है, धोएर जान्छ नि त। अब त्यो मलाई टुप्पो टुप्पोबाट गयो, त्यो हिलो लाग्छ कि भनेर माथि टुप्पो टुप्पोबाट गयो नि त झन् औडै मात्रै हुन्छ क्या, त्यत्तिकै लड्यो नि त, गयो नि गयो नि त गयो नि त। त्यही भएर जति सक्दो लिकभित्रबाट छिराएर जाने क्या। हेर्न यसको अब होइन, यहीँबाटै लगेको रहेछ नि अहिले। हो अहिले यस्तै लिकमा छिराउने क्या, त्यो माथि टपबाट लिने कोसिस गर्दो रहेछ, अनि कहाँ हुन्छ खस्छ यसको पछि पछि। यहाँ मुनि अझै आइस पनि रहेछ क्या मुनि, आइस त black ice black ice black ice भएर क्या, तर त्यस्तो खतरा चाहिँ छैन है। हेर्न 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 हेर्न, त्यसले होइन त्यस्तै के त्यसले नम्बर। अब जाऊ न, अब कोही बाटो अप्ठ्यारो बाटो भयो होला, कुर के त आफै जानु, त आफै सकिन बित्तिकै अगाडि नबढिहाल के। अब यस्तैमा त कुदा होइन, अप्ठ्यारो बाटो हुन्छ नि, पछाडिको मान्छे आएकै आएन भनेर राम्रोसँग कुर के, बुझिस्? अँ कुरा सुनिस्? अब जहिले पनि छ नि त्यो बाटोतिर छ नि, यो यहाँ माथिबाट नहाल के, भित्रको लिकबाट टायरको के अरे ट्र्याक्टरको टायर गर्छ नि त, हो त्यो लिकबाट हाल के है। ल जाउँ सोल्टा जाउँ, कता कता यता हो? कसम चाची खतमै पार्छ कसम, एक्सट्रिम अफरोड भइरहेछ कसम है आज चाहिँ, एक्सट्रिम अफरोडै भइरहेछ कि कसम। किन घुमायो यसले यत्तिकै? कताबाट लिने भने यसले? ए जङ्गलभित्र जानु पर्दैन? जङ्गलभित्र जानु पर्दैन? ल मैले त कहाँ भित्रभित्र छिर्नु पर्छ ल सोचिरहेको थिएँ। अहिले त वाइल्ड कुदाउनु भयो कि यसले कसम, कन्ट्रोलै छैन यसो फेरि पुरा कन्ट्रोल मिन्स बाइक चलाउन त कन्ट्रोल छ है, तर पनि छ नि स्पिडमा कन्ट्रोल गर्नै सक्दैन कि यसले। फेरि गइहाल्यो अगाडि, गइहाल्यो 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 है। ठिक छ ठिक छ, दामी। आम्बो जे होस् अहिलेसम्म नहिँडेको बाटो चाहिँ आयो है, म अहिलेसम्म हिँडेको छैन कि यो बाटो। औडै होइन है, बिस्तारै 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 बिस्तारै। जा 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 जा, ढुङ्गा ढुङ्गा अड्क्यो अड्क्यो पछाडि। अँ जाउँ सोल्टा। यो बाटो त कसम ट्र्याक्टर त हिँड्छ होला है, बाइक त यो बाटो कसम हिँड्दैन जस्तो लाग्यो मलाई। यसले लिएर आयो जस होइन, त्यो गइसक्यो कि आँटी आयो क्या भाइ चाहिँ, तर है खतरनाक छ क्या भाइ चाहिँ फेरि। हाइट भन्दा हाइट कम फाइट ज्यादा हो कि, हाइट कम फाइट ज्यादा। नफालोस् त्यति भए पुग्छ कि, जस्तो कुदा पनि बाइक चाहिँ नफालोस् कि। हेर्न अब अरे मेरो पनि त्यस्तै छ फेरि हानै। के भयो? हिँड हिँड, त्यो ढुङ्गा छानी छानी हिँड्ने माथिबाट। अँ जाउँ जाउँ सोल्टा। ओइ तल रुख है, त्यही रुख फेरि एकछिन। त्यसले यसको डर लाग्छ कि मलाई त कसम। सोल्टाले तल हाल्छ है, काचा कुचा गरेर फाल्दैन फाल्दैन। त्यो अलि अर्कै खालको त्यो, त्यसको चाहिँ अति नै बुर्का कि कसम। बाटो त अगाडि छ, बाटोको त के कुरा गर्ने, अब हिँडिहाल्यो कि त्यो हेर्न फेरि, अब त्यो कुर्दैन क्या फेरि। कसलाई ठिक छ? बाटो ठिक छ है, राइडको लागि सही छ है। मलाई दामी लाग्यो कस्तो बाटो चाहिँ, अफरोड दामी लाग्यो। तर हामी चाहिँ एनएसमा यता चाहिँ ल अड्क्यो फेरि। उसको चाहिँ टेकै न, तेरो बाइकको नाम के रे? तेरो बाइकको नाम के रे? हँ टायरै नाम आमामा, टायर चाहिँ 41को। हँ के रे, के भन्छ यो? हँ? अहिले चाहिँ के बिस्तारै कुदाउनु सक्दैन कि यसले कसम। अलि त हाइट नपरेको होला है सायद। त्यो उठेर बसेको सेम देखिरहेको छ कस्तो, एउटै देखाएको कि उठेर बसेको है। अरे भाइको त्यो चाहिँ मान्नुपर्छ कि कसम, डेरिङ चाहिँ छ कि उयसमा के अरू किनभने डेरिङ चाहिँ सही छ कि कसम। अहिले चाहिँ हामी ठ्याक्कै यो गुम्बा हुँदै अनि माथिबाट कता कताबाट छिरेर यो मालवीर हुँदै तल झर्दैछौँ है। यो राइड चाहिँ खतरा लाग्यो, तर सिधै आज कुदा कुदै है, त्यस्तो आज चाहिँ त्यस्तो सिनेमेटिक केही छैन है, सिधै कुदै मात्र। सेट फाइनली पिच भेट्यो है गाइस। मैले त माथि कता जङ्गलतिर हुन्छ छोडिदिनु हात छोडेको त्यसले। मैले त माथि जङ्गलतिर जान्छ छिर्नुपर्छ जस्तो लाग्थ्यो कि, जङ्गलतिर छिर्नु नपर्दो रहेछ क्या, त्यही भएर हेर यस्तै भयो, यस्तै भएको थियो कि अस्ति राति पनि यस्तै भएको थियो कि, हात चाहिँ छोडेको थिइनँ अनि आँखाले देखेन कि लाइट अँध्यारो थियो अनि लाइट बालेको थिएँ, अनि म चाहिँ फेरि अर्कै ध्यानमा थिएँ, अर्कै कुराको ध्यानमा थिएँ, त्यही भएर चाहिँ अनि खासै याद भएन, सिधै जोतिदिएको कि बालुवामा, सिधै बालुवामा गयो अन्त नि। यसले चाहिँ आज रुट चाहिँ दामी ठाउँमा लियो है, लिन चाहिँ मन पऱ्यो जे होस्, राम्रै थियो बाटो चाहिँ। हेर्न जानुपर्छ यो भाइसँग राइडमा जानुपर्छ कस्तो सधैँ, यसले चाहिँ गर्छ कि कस्तो। आजको ट्र्याक चाहिँ दामी लाग्यो। आम्बो यहाँ पो निस्किँदो रहेछ यार। अरे जताततै कन्स्ट्रक्सनै कन्स्ट्रक्सन छ है। फेरि होइन हामी घुमफिर गरेर फेरि टुँडिखेल पुग्यौँ है। यो रुट चाहिँ दामी लाग्यो, फेरि जानुपर्छ है। आजको खतरा कन्टेन्ट कसम यसले चाहिँ यो चाहिँ छिटै भाइरल होला जस्तो लाग्यो कस्तो है। यो भाइ चाहिँ छिटै भाइरल होला जस्तो लाग्यो। कुदा कुदा